एक्लो छोरा
तपाईँको बुवाले 70 वर्षमा बिहे गरेर तपाईँ जन्मेको,
बिहा जर्नी पर म एक्लै मात्रै।
कस्तो भाग्यमानी।
त्यस्तो भाग्यमानी हो कि दुखे हो कि के हो है।
भोटे भाषाको गीतमा पनि माया प्रेमका कुरा हुन्छ, भाग्ने भगाउने कुरा हुन्छ।
हुन्छ हुन्छ हुन्छ। 40 बतास सुस्तारी मनै सलाला फरस छैन जीवनको बिताउँ हाँसेर।
बिहे चाहिँ भयो, तर अहिले जस्तो नजिक नजिक भइहाल्ने त्यस्तो थिएन, एकदम डर हुन्थ्यो, लाज हुन्थ्यो।
बिहा भएर थिएन, हो लास हुन्थ्यो। पछि पछि बिस्तारै बिस्तारै मात्रै हामीले जमिने चलन थियो कि पहिला चाहिँ। हो त्यस्तो भएर हामी 5 वर्ष चाहिँ त्यसै बसेको। मेरो नाम खेबा दोर्जी, मेरो जात चाहिँ अब थिकेपा, अनि म थुजिबा भोटे।
भोटे भोटे।
फोरखोला गाउँपालिका वडा 3 हटिया। हिलाने छिटो हिलाने छिटो सी नानाम दाचौँ दिलाई ल ताबी दादाये ला दो सी हैलानी नाना गाचौँ दिलाई ल ताबी दादाये ला दोइ सा हैलानी छिटो चोस आई ताबी गाती दाई दो ये दो कहाँ जनी चागा दिले ला सोहे आई ताबी लातिन दाई दो ये दो कहाँ जेदा चागानेले ला दसै हिलानी छिटो चोस हैलानी छिटो चो कहाँ जेदा चागाले सु ले सु चागानी छुमदोले ला दासै से आई गाङ जेदी चागाले सु ले सु चागादी चुमदुनीले ला दसै
हजुर।
आलानी चिटो च लानी चिटो च नानाम गाचौँ दिलाई ल ल मी बिदि तिन्दानी ये ला दही आई नानाम दाचौँ दि ल ल ल ल मी बिदि तिन्दा दाई ला दोइ सिंह पैलानी छिटो चो लानी छिटो टोचो मे बितिन्दा युदो युदो चाङदा चाप टोक्तिले ला सोहे सिंगा आइ मे बितिन्दा युदो युदो चाङदा चाप टोक ले ला सोहे सिंगा।
हजुर।
लानी ची टोचो चाङदा चाप टुले सो ले सो मिहितोनी चोक दिले ला सोहे सिंगा। आए चाङदा दा चाप टु ले सो ले सो मितोनी चोक टो दाले ला सोहे। या एगो नै नागा पाङदोङ लुङबे खेबा दोर्ची ङ थिकेबे जी रिबदी निङा थुजिबा इ निङे लुगो अजा फाजिबिन्दा गाए धम्जिक चेम्मा गाए कि ल्हो जम्बुलिङगे फाजिबिन्दा लङे धम्जी ङे खुच्चा ये अजरा फाजिबिन्दा ची धम्जी चिक छिदौं से यांगी गुलु इनो ल्हो जम्बुलिङगे फाजिबिन्दा गाए ला टसिदिले।
हजुर, अहिले तपाईँले आफूले गाउनुभएको गीत चाहिँ भोटे भाषाको भयो, त्यसले भन्न खोजेको चाहिँ के हो, के भन्दै थियो गीतले चाहिँ?
यो चाहिँ एकदम हाम्रो चाहिँ अब दाजुभाइ आमा बाउ सबैले नराम्रो कुरा नबोल्नु, राम्रै कुराबाट। हामी जन्म पनि आमा बाबुले दिएको यस्तो, आमा बाबुले पनि राम्रै तरिका, राम्रै बोली, राम्रै मान्नु, दाजुभाइले पनि राम्रै, सबै दाजुभाइले राम्रो मान्नुपर्छ, नराम्रो कुरा गर्नु हुँदैन, एकदम राम्रो राम्रो गर्नुपर्छ भन्ने कुरा हो।
ओके, अब तपाईँहरूको आफ्नो भाषाको गीतहरू चाहिँ तपाईँहरूले खास कस्तो कस्तो बेलामा गाउनुहुन्छ? भेलापातमा पनि गाउनुहुन्छ कि अथवा शुभ कार्यमा मात्रै गाउनुहुन्छ कि कस्तो हुन्छ तपाईँको चलन चाहिँ?
हाम्रो चाहिँ अब मरीमा चाहिँ हामीले गीतको कुरा हुँदैन। अनि हाम्रो फेरि बिहाको बेला अनि घर बनाउने बेला, यस्तो चिन्ताको बेला चाहिँ हाम्रो गीतको कुरा मात्रै छ दाजुभाइहरू।
भोटे भाषाको गीतमा पनि माया प्रेमको कुरा हुन्छ?
हुन्छ, हुन्छ।
भाग्ने भगाउने कुरा हुन्छ?
हुन्छ।
ए।
सबै कुरा हुन्छ। धेरै धेरै जस्तो अझै हाम्रो भोटेको गीतमा पो हुन्छ कि, तर हाम्रो चाहिँ अब नेपालीले बुझ्दैन, त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अब साह्रै याद हुँदैन। नत्र भने हाम्रो भोटेको गीतमा धेरै किसिमको छ, मिठो, सबभन्दा गीत मिठो, गाना मिठो चाहिँ हाम्रो चाहिँ हो हुनु चाहिँ।
ए, अनि अहिले गाउँघरमा चाहिँ जस्तो सधैँ भोटे भाषामा गीत पनि गाइन्न होला होइन, नेपालीमा पनि गाइन्छ होला नि त?
गाइन्छ।
तपाईँलाई याद भएको कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ नेपालीमा गाउनु पऱ्यो भने चाहिँ?
नेपालीमा अब म फेरि पहिलेको कुरा गर्छु, अब मेरो उमेर पनि गयो है।
अझै बाँकी छ?
अलिकति बाँकी छ होला।
ढल्किँदैछ तर बाँकी छ।
अलिकति बाँकी छ भने अब नेपालीमा बोल्नु फेरि त्यो त तपाईँहरूले पनि थाहा छँदैछ, पहिला गीत गाएको, पहिलाको गीत चाहिँ गाउँछु कि म अहिले गाउनु चाहिन्छ। जवानीको लहनमा लाई लाई यो मनै फुलैछ, आज भन्दै भोलि भन्दै जीवन बितैछ, 40 बतास तारी मनै सलाला, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चैत्र महिना लागेपछि गोरासी फुलैछ, आज भन्दै भोलि भन्दै फुलै उरायो।
तपाईँ त यो हुङगुङमा बस्नुहुन्छ, अहिले पो बाटो आयो त?
हजुर।
अहिले पो बाटो आयो, अलिअलि गाडी पनि चल्छ होइन?
चल्छ। अहिले हामीले रमाइलो पनि लाग्यो पहिलोभन्दा अहिले।
पहिला कति दुःख थियो, कति कस्तो थियो यहाँको जीवनशैली अथवा कसरी बस्नुहुन्थ्यो?
मेरो त अब म 70 वर्षमा नै, मेरो बाबु बुढा हो कि, 70 वर्षमा बिहा गरेर म एक्लै मात्रै छ। मैले दाजु पनि छैन, भाइ बहिनी कोही पनि छैन, एक्लो छोरा
ए, तपाईँ एक्लो छोरा, तपाईँको बुवाले 70 वर्षमा बिहे गरेर तपाईँ जन्मेको,
बिहा जर्नी, पर म एक्लै मात्रै।
कस्तो भाग्यमानी,
त्यस्तो बाँकी माने हो कि दुखे हो कि के हो है, त्यसले बाँकी
भाग्यमानी हो नि। 70 वर्षमा बाबाले बिहे गरेपछि तपाईँ जन्मनु भयो नि त, बिहे नगर्नु भएको भए त जन्मनुहुन्थेन होइन?
जन्मेको हुँदैन।
संसार देख्न पाउनुभयो होइन?
हजुर, बल्ल बल्ल म एकजना जन्मेको। अब म 59 वर्षमा पुगिसक्यो है। म सुख गरेको मान्छे होइन, मलाई दुःख पाएको पाएको छ, दाजु बहिनी पनि छैन, दिदी बहिनी पनि छैन, म एक्लै खटेको छ, एक्लै दुःख गरेको मान्छे, म दुःख भोगेको मान्छे हो।
ए, अनि तपाईँले 70 वर्षमा त बाबा बिते, के अरे बाबाले तपाईँलाई जन्म दिनुभयो, बाबा चाहिँ कति वर्षमा बित्नुभयो?
भयो। बाबा म 70 वर्षसम्म बाबु र म बसेको।
ए, आमा चाहिँ?
आमा त अलि पछि नै बसेको। आमा फेरि धेरै कान्छी हो। मेरो बाबु र आमा चाहिँ 27 वर्षको उँभो हुँदथ्यो।
ए
मेरो आमा 27 वर्षको कान्छी सानो, त्यसोमा बिहा भएर म जन्मेको।
ए है, भनेपछि आमासँग अलि लामो समय बस्नु पाउनुभयो, बुवासँग 70 वर्ष मात्रै बस्नु पाउनुभयो।
हजुर, 70 वर्ष मात्रै बस्नुभयो।
ए, अनि तपाईँले चाहिँ कति वर्षमा बिहे गर्नुभयो पछि?
बिहा चाहिँ मेरो 14 वर्षमा गरेको।
14 वर्षमा। बाबाले 70 वर्षमा, तपाईँले 14 वर्षमा।
14 वर्षमा गरेको। अब 14 वर्षदेखि 14, 15, 16, 17, 18, 19 वर्ष, कति वर्ष खाली बस्यो भने 5 वर्ष खाली।
कति? 5 वर्ष।
बिहा गरेको मात्र हो, हामी यसो लभ भएन कि यसो यसो त्यसो बसेको मात्र। यति चाहिँ हामी 5 वर्ष चाहिँ हामी त्यति बिहा मात्र गरियो, लभ नभएको यसो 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 हाम्रो पारा त्यस्तो थियो कि ढिलो ढिलो भएर मात्रै छोराछोरी हुने।
ए, भनेको जस्तो बिहे चाहिँ भयो 14 वर्षमै, उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो आमा त्यति बेला तपाईँ 14 वर्ष हुँदा बिहे हुँदा?
मेरो बुढी 1 वर्षको जेठी हो कि, 15 वर्ष
15 वर्षको। ए, बिहे चाहिँ भयो, तर अहिले जस्तो नजिक नजिक भइहाल्ने त्यस्तो थिएन, एकदम डर हुन्थ्यो, लाज हुन्थ्यो।
है। बिहा भएर थिएन हो, लास हुन्थ्यो। पछि पछि बिस्तारै बिस्तारै मात्रै हामीले जमिने चलन थियो कि पहिलाको चाहिँ हो। त्यस्तो भएर हामी 5 वर्ष चाहिँ त्यसै बसेको
भनेको 5 वर्षसम्म त्यो सम्बन्धै भएन।
भएन। यसो हाम्रो घरमा आउँछ, फेरि खानपिन गर्छौँ, गफ चाहिँ गर्छ कि कुराकानी गर्छ, फेरि यसो चाहिँ हुँदैन।
त्यो आँट चाहिँ किन नगरे तपाईँले?
त्यो त हामी अब बेलै त्यस्तो पहिलाको समय त कल्चर त्यस्तै थियो।
त्यो बेलै त्यस्तो थियो नि त होइन?
बिस्तारै बिस्तारै हुनुपर्छ, हामी एकैचोटि यसरी गर्नु हुँदैन भन्ने चलन थियो कि त्यसै पछि ट्याक्क हो नि।
ए, तपाईँले फकाएर त होला नि, नानी भएको नि तपाईँले फकाएर त होला नि होइन?
त्यो त अब पकाउनु त हामीले पकाउनु, अब छोरी मान्छेले त अब पकाउने होइन है, हामीले नै पकाउने हो।
त्यसपछि दोस्रो सन्तान पनि भयो होला नि?
तर होइन,
ए, एउटा मात्रै छोरी भयो? एउटा मात्रै छोरी तपाईँहरूको होइन?
मेरो
जस्तो तपाईँहरूको सन्तान कतिजना अहिले?
चाहिँ अहिले चाहिँ मेरो फर्स्टमा चाहिँ मेरो जेठी एउटा छोरी, जेठी छोरी, अनि दोस्रोमा छोरा।
कति वर्षपछि?
हाम्रो 3 3 3 3 वर्षपछि 3 3 वर्षको फरक फरक जन्मेको।
ए
अनि मेरो चाहिँ छोरा 4 भाइ भयो, एउटा चाहिँ गयो मऱ्यो, अनि 5 बहिनी चाहिँ अहिले ठिक्क छ।
छोरी नौवटा सन्तानलाई जन्म दिनुभयो।
जम्मा हामीले 9वटा जन्मेको छ।
पालन पोषण गर्नु सजिलो भयो त बा? हुङगुङमा यस्तो ठाउँमा बसेर कति गाह्रो भयो?
सजिलै त सजिलै कहाँ आउँछ र, आमामामामा यति त्यस्तो पाल्दा त हामी त कहाँको बाँदर जस्तो कहाँ जङ्गलमा गएर के जङ्गलको चिजहरू तो भन्नेहरू खुनेर अब त्यसरी दुःख गरेर अब पालेको मान्छे हो। हामीले त्यतिखेर फुस्रादेखि नुन बोकेर यहाँ खाने, खर्तादेखि नुन बोकेर खाने मान्छे, हामीले धेरै दुःख खापेको मान्छे हो हामी। अहिलेको मान्छे हामी जस्तो दुःख गर्ने मान्छे छैन, गर्ने पनि होइन, खाप्ने पनि होइन आजभोलिको मान्छे हो। साँच्चै हामीले दुःख नगरेको होइन, हामी त अब भनौँ भने हामी चौरी जस्तो हो, गधा जस्तो हो, खच्चर जस्तो हो।
हामीले कति भारी बोक्यो, कति दुःख गर्यो, कति जङ्गलको चिज खायो। त्यसरी यहाँको हाम्रो यस्तो अन्नपानी साह्रो खानु नपाउने काम त गर्छ, फेरि यहाँ उब्जाउ हुँदैन हाम्रो ठाउँमा। त्यसै गर्दा हामी जङ्गलको यस्तो तोवाहरू त्यस्तो अब बाक्चाक पर्ने हुन्छ हामीले। अनि
जङ्गली खानेकुरा, कन्दमूल भनौँ न होइन, यो त्यो खोजेर ल्याएर
त्यस्ताहरू बेसी जति त्यस्तो खाएर बाँचेको मान्छे।
है बच्चा बच्चाले त्यही खुवाउनु भयो, हुर्काउनु भयो।
त्यो अनि सिस्ना खायो, सिस्ना टिपेर खायो है। अनि अर्को धेरै छ नि त खानेकुरा त अब जङ्गलको घातपातहरू है। त्यस्तो हामी भनौँ हामी जन्तु जस्तो हो, साँच्चै हो, त्यस्तै खाएर बाँचेको मान्छे हो हामी। तर अहिले त्यस्तो खाएको मान्छेहरूले साह्रो दुःख रोग हुँदैन, साह्रो होला।
तपाईँलाई केही रोग छैन? तपाईँलाई के छ शरीरमा, रोग छ कि छैन अहिले?
अहिलेसम्म रोग थिएन नि त, अब के छैन, छैन, के रोग छैन मेरो चाहिँ अहिले।
छैन, केही भएको छैन? ए, औषधि खानु भएको छैन
हो साँच्ची। औषधि के खाएको छैन
भनेको अहिलेसम्मै खानु भएको छैन कि त्यस्तो ठुलो खाले रोगको औषधि खानु भएको छैन भन्नुभएको?
हामीले, रोग छैन, हामीले के खाएको छैन,
औषधि नै खानु भएको छैन अहिलेसम्म?
छैन, खाएको छैन हामीले।
बा, कस्तो गजबको कुरा सुनाउनु भयो।
त्यस्तो हो। हामीले चाहिँ अहिले अब चाहिँ फेरि अलि अब 69 भनेपछि काम दिँदा होइन, 69 अब 70 मा लानु अब एक वर्ष अब 70 लाग्छ होइन, 70मा हामी छुन्छ। अब चाहिँ अलिअलि पहिलेभन्दा हामी अलि कमजोर नै हुने रहेछ, हिँड्नै त्यस्तो हुन्छ।
त्यस्तो महसुस गर्नुभएको छ?
अब त्यस्तो अलिअलि चाहिँ पहिलेको जस्तो चाहिँ हामी सक्दैन, अब त धेरै नै घटेको छ पहिलेभन्दा।
अब अहिले तपाईँको बच्चा बच्ची 8 जना त हुनुहुन्छ नि त होइन?
छ अहिले छ।
के गर्छन् अहिले?
अहिले मेरो जेठी छोरी चेपाङमा बिहा भएको छ। अनि मेरो जेठो छोरा त्यहाँ काठमाडौँमा टेकिन काम गर्दैछ। मैले छोरा विदेशमा छ, मैले बुहारी पनि विदेशमा छ। कान्छा छोरा काठमाडौँमा पढ्दैछ, कान्छी छोरी पनि काठमाडौँमा पढ्दैछ। शैली छोरी पनि पढेर अहिले बिहा भएको छ राईसँग फेरि। अनि भागेर गएको होइन, दिएको चलन चल्ती सबै हामी मिलेर गरेको।
भागेर गयो क्या हो? मागेर दिनुभयो हो? ए मिलेर है।
यहाँको हाम्रो
तपाईँलाई चाहिँ तपाईँहरूलाई भोटे, तपाईँहरूको समुदाय छ नि भोटे समुदाय, त्यसमा चाहिँ यो जात त्यो जात भन्ने त हुँदैन नि है?
हुन्छ
यो जातसँग बिहे गर्नु हुँदैन, त्यो जातसँग बिहे गर्नु हुँदैन, यो त्यस्तो खाले जात हो, त्यो हामी त छ।
होइन, त्यही त छ है, छ त्यो नभएको होइन। भोटे त भोटे हो, फेरि भोटे धेरै किसिमको भोटे छ है। त्यो चाहिँ हामी छुट्टाछुट नै गरेर हामी कुटुम्ब चल्दैछ अहिलेसम्म। अहिले त्यस्तो त होइन, भोटे भनेर एकै भोटे हुँदैन नि, त्यो भएपछि त अनि गाई गोरु जस्तो हुन्छ नि त। भोटेको भने आफ्नो अब कुटुम्ब चल्ने नचल्ने, त्यसो भएर नै हामी नुपा भोटे छ, हामी ठिकै पो भोटे हो, हामी नुपा भोटे छ, लोबाङ्गा भोटे छ, यो धेरै हाम्रो चाहिँ यहाँ धेरै जात छ।
ए।
नाबा भोटे छ है, अनि लोबाङ्गा भोटे छ, लिम्बुवा भोटे छ, खुम्बुवा भोटे छ, अरू अरू पनि छ। अब धेरै के बताउनु, अब त्यो छ धेरै छ। त्यति हामी मिलेर हामी कुटुम्ब चलेको छ।